हेलो नमस्कार टाँसीजीले फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पा जोजो कहाँ छ भने चाहिँ अहिले तपाईँले यहाँ देख्नुहुँदैछ, तपाईँहरूले हजुरहरूले देख्नुहुँदैछ यो जुन ओरेन्ज गार्डन यो बडा मङमा स्थितमा छु शेर्पा जोजो। आज चाहिँ यहाँ किन आयो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई मैले अब हिजो पनि जुन टीको युवा भाइहरूले गरेको, बहिनीहरूले गरेको जुन रोजगारलाई अगाडि बढाएर उयो गरेको ओरेको त्यो देखाएँ मैले भिडियो भनेपछि चाहिँ अहिले म यहाँ ओरेन्ज गार्डन छेउमा छु। यहाँ तपाईँहरूले देख्नुहुँदैछ निर्मल फार्म भनेर देख्नुहुँदैछ। यहाँ चाहिँ तपाईँहरूलाई कतिलाई याद होला, यहाँ चाहिँ यो अर्ग्यानिक अब यहाँकै अब के अरे खेतीपाती गर्ने अब कृषकहरूलाई कतिलाई याद हुँदैन। अब यहीँ गाउँठाउँमा यहाँ चाहिँ अब तपाईँको यो धेरै किसिमको यहाँ यो उयोहरू बनिन्छ वर्ष यहाँ यो फ्याक्ट्रीमा चाहिँ। अनि म तपाईँलाई यहाँ भित्र पनि लानेछु यहाँ के के बनिन्छ। अब फेरि कतिजना चाहिँ बाहिरहरू जाने हुन्छ, उनीहरू बाहिर जाँदाखेरि अब पार्सलहरू लानु ओर्नु लागि चाहिँ यहाँ खोर्सानीदेखि लिएर अदुवाको उयो जामहरूदेखि लिएर सबै पाउँछ। कतिलाई याद हुँदैन। म यहाँ कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई साझा गर्नेछु, तपाईँहरू कल गरेर सोधेर तपाईँहरू यहाँ ओरेन्ज गार्डन एरिया घुम्नु आयो भने तपाईँहरू यहाँबाट यहाँ उस जुन पसलबाट लगेर जानु सक्नुहुन्छ। यहाँ तपाईँले नेपालीमा लेखेको देख्नु भएको छ निर्मल फार्म हाउस, निर्मल फार्म अनि बडा मंगवा तकलिङ दार्जिलिङ भनेर देख्नु भएको छ। यो चाहिँ कहाँ स्थित पर्छ म तपाईँलाई देखाउनु गइरहेको छु। अनि भित्र पसलमा पनि लगेर म यहाँ एक दुईवटा कुरा सोध्नेछु। यहाँ जुन स्टाफ छ बहिनी, अन्त उहाँलाई पनि सोध्नेछु। आउनुहोस् अहिले शेर्पा जोजो भ्लगमा हजुरहरूलाई के कसो लाग्छ कि। अनि यो तपाईँले देख्नु भएको चाहिँ यहाँ देख्नुहुँदैछ यो चाहिँ जुन ओरेन्ज गार्डन तपाईँको यहाँ स्विमिङ पुल पनि छ। यहाँ जुन ओरेन्जको बेला मैले दुई तिनपल्ट ल्याएँ तपाईँहरूलाई भनेर बादमा फेरि म तपाईँलाई ल्याउने छु। यहाँ ओरेन्ज गार्डन एरियामा फेरि बादमा ल्याउने छु। अनि यहाँ तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ पेसोक जाने रोड, अस्ति मैले तपाईँलाई यो उकालो छोटा मङमा जाने रोड पनि देखाएँ तपाईँलाई भनेदेखि चाहिँ यहीँ तपाईँको यो बिचमै छ, तपाईँले यहाँ देख्नुहुँदैछ निर्मल फार्म बडा मंगवा। यहाँ चाहिँ तपाईँको जुन भेराइटी भेराइटीको यहाँ चाहिँ यहीँ फ्याक्ट्रीमै बनिन्छ। यहाँ के अरे जुन अब यहाँ जुसहरूदेखि लिएर अब जुस फ्याक्ट्रीले चाहिँ यहाँ फेमस छ पहिलादेखि नै। अनि तपाईँहरूलाई म पहिला चाहिँ यहाँ देखाउनु गइरहेको छु यहाँ के के रहेछ आइटमहरू चाहिँ अब यहाँ पसलमा चाहिँ भनेर चाहिँ तपाईँले देख्नुहुँदैछ। यहाँ जुन रहेछ यो तपाईँहरूले यो चाहिँ हामी यहीँ बनेको यो उयो हो प्रडक्ट हो। तपाईँहरूले देख्नुहुँदैछ यो ओरेन्जदेखि लिएर यहाँ तपाईँले यहाँ यो जुन डल्लेको अचारहरूदेखि तपाईँले देख्नुहुँदैछ। यहाँ जुन यहाँ जुसहरू छ यहाँ यहीँ बनिएको यो सबै यहीँ नै फ्याक्ट्रीमै हुन्छ। यहाँ तपाईँले उयो टी पनि देख्नुहुँदैछ, ब्ल्याक टी तपाईँले देख्नुहुँदैछ यहाँ यहीँ बनिएको। अनि तपाईँलाई यहाँ सबै हुन्छ। यहाँ तपाईँको यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ के अरे यहाँ जुन यहाँ तपाईँले डल्लेको उयो पनि डिप पनि देख्नु भएको छ। यो चाहिँ लसुन र के अरे टमाटरको पेस्ट पनि यसमा लगाएको। यहाँ तपाईँले ताँबाको देख्नुहुँदैछ, यहाँ ताँबाको जुन अचार देख्नुहुँदैछ। यहाँ तपाईँले यो पाउचमा पनि छ। यहाँ तपाईँले बोतलमा यो ताँबाको देख्नुहुँदैछ। यहाँ तपाईँले सबै यहाँ भेराइटी भेराइटी देख्नुहुँदैछ। मेथीको अचार पनि छ तपाईँले यहाँ। यहाँ फेरि यो विशेष त हाम्रो गोर्खे दाजुभाइहरूले मन पराउने यो डल्ले हेर्नुहोस्। अब यो चाहिँ सिजनमा यसको भ्यालु हुँदैन, तर अनसिजनमा चाहिँ अब कति भ्यालु हुन्छ तपाईँलाई याद छ। कतिजना बाहिर जानुहुन्छ, कति अब उहाँहरूले अब पार्सल गरेर लानुहुन्छ। यसको प्रिन्ट चाहिँ कति रहेछ म हेर्नु पऱ्यो यहाँ चाहिँ भन्दाखेरि यहाँ चाहिँ तपाईँको रहेछ 280 रहेछ। हेर्नुहोस् यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो डल्लेको चाहिँ। अनि यहाँ धेरै किसिमको यहाँ तपाईँले आइटमहरू देख्नु भएको छ। यहाँ तपाईँले यहाँ चाहिँ तपाईँहरूले मेन अब हाम्रो गोर्खे कल्चरमा चल्ने यो गुन्द्रुकको यहाँ हेर्नुहोस् यी अचार पनि रहेछ। यसको दाम रहेछ तपाईँको भन्नुपर्दा 163 रुपिस रहेछ ओन्ली। अनि यहाँ तपाईँले देख्नुहुँदैछ यहाँ डल्लेको भेराइटी भेराइटी फेरि ताँबाहरूको देख्नुहुँदैछ। अनि यो चाहिँ फेरि हरियो डल्ले खोर्सानीको यो पेस्ट रहेछ। हेर्नुहोस् तपाईँहरूलाई चाहियो अरे भने कतिलाई होमस्टेतिर चाहिन्छ प्रायः नै अब यहाँ टुरिस्टले गर्दाखेरि तपाईँहरूलाई यहाँको जुन स्टाफको कन्ट्याक्ट नम्बर दिनेछु। अनि हजुरहरूले कन्ट्याक्ट गरेर यहाँ सोझै आएर तपाईँहरूले लानु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो जुस यहीँ बनिएको। यहाँ चाहिँ गोरेन्डलको पनि छ जुस। यहाँ तपाईँको यहाँ उसको ओरेन्जको पनि छ तपाईँको। यहाँ तपाईँले यो देख्नुहुँदैछ। त्यहाँबाट तपाईँको गोरेन्डलको त्यहाँ धेरै उयसको रहेछ। मैले सोध्नेछु तपाईँहरूलाई यहाँ उसमा। अनि तपाईँले यहाँ देख्नुभयो यहाँ। अनि यहाँ पनि जुन ग्रिन टी पनि रहेछ तपाईँले यहाँ देख्नुहुँदैछ। यहाँ ग्रिन टी पनि रहेछ। यहाँ तपाईँलाई यो अर्ग्यानिक टी पनि यहाँ रहेछ, तपाईँले देख्नुहुँदैछ। हजुरहरूलाई मैले आज यहाँ जुन निर्मल फार्मको यहाँ भिडियो ल्याएर आएको छ। अब यहाँ जुन स्टाफ यहाँ बहिनी रहेछ उहाँसँग एक दुईवटा बात मार्नेछु। अन्त हजुरहरूलाई पनि चाहे कन्ट्याक्ट गरेर तपाईँहरूले लिनु सक्नुहुन्छ। जो यहाँ स्टाफ छ बहिनी उहाँसँग म उयो त हजुरहरूलाई परिचय गराउने छु। अनि हजुरलाई शेर्पा जोजो भ्लगमा न्यानो स्वागत छ। अनि हजुरको परिचय पाउँ।
हजुर, म सुशीला तामाङ।
सुशीला तामाङ, अलिक जोडले भनिदिनु ल, बिचरा सानो स्वरले बोल्नु हुँदो रहेछ। अनि यो जुन निर्मल फार्म हाउसमा आज शेर्पाजु भ्लग लिएर आएको छु मैले।
हजुर।
अनि तपाईँको यहाँ चाहिँ कतिवटा चाहिँ आइटमहरू यहाँ मैले देखेँ।
हजुर।
अन्त यहीँको अब जुन अदुवाको पनि देखेँ मैले, यहाँ डल्ले खोर्सानी पनि देखेँ, जुन पेस्टहरू देखेँ। अनि यहाँ अब खेतीबारी गर्ने हुन्छ कृषकहरू, किसानहरू। अब यो सिजनमा त डल्लेको सिजन त अब मेन सिजन त सेप्टेम्बर अक्टोबरमा हो तपाईँको।
हजुर।
त्यति बेला चाहिँ अन्त यहाँ ल्याएर उहाँहरूले बिक्री गर्नु पनि सक्नुहुन्छ।
हजुर, ल्याउनुहुन्छ यहाँ लोकल फार्मर्सहरूले, यहाँनिर ल्याउनुहुन्छ नि डिरेक्टली।
हजुर। यहाँ टुरिस्टहरूको कतिको भिड हुन्छ कुन सिजनमा?
हजुर, हुन्छ नि, सिजनमा निकै भिड हुन्छ।
हुन्छ। यो खोल्नु भएको दोकान खोल्नु भएको चाहिँ निकै अगाडि नै होला, म त आज फर्स्ट।
हजुर, 1997देखि नै हो।
जुन निर्मल फार्म हाउसको जुन यहाँ पसल खोल्नु भएको रहेछ 1997 रहेछ। तर अब कति मेरो भ्लग त अब एक वर्ष भयो बनाएको, तर म यहाँ आउँदाखेरि मलाई कारणवश आज चाहिँ मैले सोचेर चाहिँ यहाँ यही बाटो आउँदाखेरि चाहिँ मैले यहाँ भ्लग खिच्ने मौका पाएँ। अनि हजुरहरूलाई कति जिज्ञासा होला, अब सामान चाहिन्छ, पैसा हुन्छ तर सामान हुँदैन। घुम्नु आउँदा यहीँ ओरेन्ज गार्डनमा घुम्नु आउँदा पनि कतिलाई याद हुँदैन अब यहाँ यस्तो छ भनेर। अब कतिले भ्लग हेरेर अब पठाउने पनि हुन्छ, के कसो गर्ने पनि हुन्छ। अनि तपाईँले यहाँ गर्नुभएको चाहिँ कति साल हुनुभयो?
5 इयर्सभन्दा ज्यादै भयो।
ज्यादै भयो है, 5 इयर्स भयो भन्नुपर्दा। अनि यहाँ तपाईँको लोकल हुने अदुवा, गरेन्डलको पनि देखेँ, गरेन्डल पनि यहाँ ल्याउँदा हुन्छ है?
हजुर हजुर, अहिले करेन्डलको सिजन छ, तपाईँहरूले ल्याउन सक्नुहुन्छ।
गरेन्डलको यति बेला सिजन है।
हजुर हजुर।
अन्त अरू अदुवा भयो, अनि डल्ले खोर्सानी,
हजुर, अहिले कटहरहरू, रुख कटहर।
रुख कटहरको पनि बनिन्छ है।
हजुर, ज्याकफ्रुट पनि ल्याउन सक्नुहुन्छ, अहिले सिजन छ, म्याङ्गो, ज्याकफ्रुट अन्त प्यासन फ्रुटहरू।
हजुर, सबै उयो गर्दा हुन्छ है।
हजुर हजुर।
हजुरहरूले कति मेरो भ्लग हेरेर कतिहरूको अब चाहना हुन्छ अदुवाहरूको, अब कतिले अब वेस्ट हुन्छ, भाउ हुँदैन, तपाईँहरू यहाँ कन्ट्याक्ट गरेर यहाँ ल्याएर आउनु सक्नुहुनेछ। डल्ले खोर्सानी अब सिजनमा हुँदाखेरि यहाँ भन्नुभयो यहाँ तपाईँहरूलाई यहाँ उसले यहाँ जुन स्टाफ उहाँ बहिनीले, अनि तपाईँले फेरि भेराइटी म तपाईँलाई देखाउनु गइरहेको छु। यहाँ देख्नुहुँदैछ तपाईँले। यहाँ चाहिँ कहाँ पर्छ लोकेसन भन्दा बडा मङमा स्थित जुन ओरेन्ज गार्डनमा तपाईँहरू घुम्नु आउनु आउँछ प्रायः, त्यहाँ स्विमिङ पनि छ। आयो भने त्यही नजदिकै तपाईँहरूलाई मैले अघि रुट देखाएँ, यहाँ आएर तपाईँहरूले यहाँ लिनु सक्नुहुन्छ। जुन निर्मल फार्म हाउसमा यहाँ जुन 1997मा जुन यो पसल स्टार्ट भएको रहेछ, तपाईँहरूलाई भन्नुपर्दाखेरि हुन्छ। धन्यवाद बहिनी। अन्त हजुरहरूलाई लोकेसन फेरि म बताउनु गइरहेको छु। यहाँ तपाईँको पेसोक जाने रुट हो भने चाहिँ तपाईँको यहाँ चाहिँ ओरेन्ज गार्डन जुन यहाँ छ छाउनी, यहाँ स्विमिङ पुल पनि छ। यहीँ छेउमा चाहिँ तपाईँको मेन रोड छ टिस्टा हाइवे जाने। यहाँ चाहिँ तपाईँको निर्मल फार्म हाउस छ, तपाईँहरू आएर लिनु सक्नुहुन्छ। कतिवटा तपाईँहरूलाई चाहिने कुराहरू हुन्छ, कतिलाई याद हुँदैन। तपाईँको जुन प्रडक्ट बनिने चाहिँ यहीँ रहेछ, तपाईँको यहीँ बनाएर चाहिँ तपाईँको यहाँ बिक्री गर्नुहुँदछ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। हवस् साथी, आज शेर्पाजु भ्लगमा यति नै। अब तपाईँहरूले देख्नुभयो शेर्पाजु जहाँ अब जुन अर्ग्यानिक अब सम्बन्धी लिएर खेतीबारी एग्रिकल्चर सम्बन्धी लिएर अगाडि छ भने चाहिँ अब यहाँ किन बडा मङमा आएँ भन्दाखेरि चाहिँ यहाँ जुन प्रोडक्ट रहेछ मलाई खुसी लाग्यो। कतिलाई अब चाहना हुन्छ सामानहरू लाने ओर्ने, यहीँ जुन ओरेन्ज गार्डनमा घुम्नु नआउँदाखेरि पनि कतिलाई याद हुँदैन। तपाईँहरू आएर यहाँ पसलबाट आएर पसलमा यहाँ तपाईँको किनेर लानु सक्नुहुन्छ। तपाईँहरूले यो जुन पार्सलहरू के के सामानहरू तपाईँले जति पनि मैले भिडियोमा देखाएँ। अनि अब जुन हाम्रो डल्ले खोर्सानी अब अन सिजनमा के अरे अहिले भाउ पुरा हुन्छ, अब सिजनमा हुँदैन, यहाँ ल्याउनु पनि सक्नुहुनेछ। अदुवादेखि लिएर हरेक कुरो पनि यहाँ पेस्ट बनिँदैछ, टमाटरदेखि लिएर। हवस् साथी, यसरी नयाँ नयाँ भिडियो शेर्पाजु भ्लगमा हजुरहरूलाई ल्याएर आउने नै छु। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.